यति धेरै काण्डहरू किन भइरहेका छन्? यसको जरामा के छ? समस्या कहाँनिर छ? के कारणले गर्दा आएको छ?
नेपाल सरकारले जुन ढङ्गबाट एकपछि अर्को फाइल खोल्दै गयो, त्यसपछि फेरि अर्को ठुलो फेरि काण्ड आइपुग्छ हाम्रै अगाडि।
एउटा काण्ड सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। केही समय अगाडिसम्म एउटा काण्ड जताततै थियो, सुन काण्ड थियो, शरणार्थी काण्ड थियो, अब एनसेल काण्ड आयो।
एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई गाली गर्न भन्दा अरू केही पनि जानेनौँ हामीले।
यो सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। यो काण्डहरू कुशासनसँग जोडिएको छ।
फोहोरको डङ्गुर कति रहेछ कति, त्यो फोहोरको डङ्गुर सोर्दा सोर्दाखेरि हात नै गल्छ कि भन्ने भइसकेको छ।
हाम्रो नियन्त्रणमा राजनीति भएको बेलामा, हामी सबैभन्दा प्रभावशाली भएको बेलामा, हाम्रो भनेको बाटोमा देश हिँडिरहेको बेलामा, हामी सरकार चलाइरहेको बेलामा, त्यसैले नेपाली कङ्ग्रेस त्यहाँ सरकारमा छ। हामीलाई कहिले काहीँ के लाग्छ भने सरकारमा छौँ त्यो हो भन्ने लाग्छ।
पाँचपल्ट प्रधानमन्त्री भइसक्नुभयो, पद त फेरि आउँदै होला, फेरि जाने पनि होला।
भने नागरिक सबभन्दा बढी आजित केही कुराले भएको छ भने कुशासनले भएको छ। त्यो बेलामा पार्टीले यत्रो ठुलो जोखिम उठाएर देशलाई एउटा बाटो देखाएको भने आदरणीय पार्टी सभापति यहाँ हुनुहुन्छ, उहाँ सम्मिलित सरकार थियो।
अहिले कता कता सुन्छु नि म कि मिसन 2084, तर म भन्छु मिसन सुशासन नै हो, मिसन समुन्नत नेपाल नै हो नेपाली काङ्ग्रेसका लागि।
भर्खर हामीले नवराज विकलले न्याय पाएको अदालतको घटनाहरू हेऱ्यौँ। यस्ता थुप्रै थुप्रै विषय छन्। र मेरो अन्तिम अनुरोध छ, पार्टीको साथीहरूले जताततै जहिले पनि मौका पाएको बेलामा पार्टीमा छलफल भएन, कुराकानी भएन भनेर भन्नुभएको छ, त्यसलाई पनि म स्वीकार गर्छु, यसलाई थप बढाउँदै लिएर जानुपर्छ। तर हाम्रो तर्फबाट तपाईँले के स्वीकार गरिदिनुपर्छ भने पार्टीको साथीले पढ्नु पनि पर्छ। कसैले कसैलाई पढाइदिन सक्दैन, त्यो आफैले पढ्ने कुराको कहिलेकाहीँ हामीलाई के लाग्छ भने पार्टी भनेपछि हामीलाई त्यही हो भन्ने लाग्छ। पार्टी भनेपछि कार्यालय हो, पार्टी भनेपछि सभापतिजी हो, पार्टी भनेपछि हामी हो, पार्टी भनेपछि बैठक हो, हामी सदस्यहरू भन्ने लाग्छ। एउटा पाटो त्यो हो। अर्को पाटो भनेको नेपाली कङ्ग्रेस सरकारमा छ। हामी अहिले 332वटा पालिकाको त प्रमुख छौँ, हामीहरू 2600 चान्चुन वडाको वडा अध्यक्ष छौँ, सबभन्दा बढी वडा सदस्यहरू हामीहरू छौँ, माथि सङ्घमा सबभन्दा ठुलो पार्टी छौँ, प्रदेशमा हामी 4वटामा त मुख्यमन्त्री छौँ। त्यसैले नेपाली कङ्ग्रेस त्यहाँ सरकारमा छ। हामीलाई कहिलेकाहीँ के लाग्छ भने सरकारमा छौँ त्यो हो भन्ने लाग्छ। त्यो दुइटै पनि हो, तर त्यो मात्र होइन। मेरो विचारमा त्यो एउटा सानो अंश मात्रै हो। पार्टी त्योभन्दा धेरै ठुलो कुरा हो। नेपाली कङ्ग्रेस भनेको आफै त्योभन्दा धेरै ठुलो कुरा हो, त्योभन्दा व्यापक छ, त्योभन्दा फराकिलो छ, त्योभन्दा गहिरो छ। नेपाली कङ्ग्रेस आफैमा एउटा आइडिया हो। त्यो आइडियालाई पर्स्यु गर्ने, त्यो आइडियालाई अगाडि बढाउने कुराको सन्दर्भमा हामी यत्रो पार्टी संरचना बनाएका छौँ। हामी यो पार्टी चुनाव लड्छौँ, चुनाव जित्छौँ, सरकारमा गएर काम गर्छौँ, त्यो आइडियालाई पर्स्यु गर्न, अगाडि बढाउनका लागि। तर आफैमा त्यो आइडिया हो, त्यो आइडिया त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसभन्दा पहिला नेपाल पुकार जन्मियो। काङ्ग्रेस त केही समयपछि जन्मिएको। काङ्ग्रेसभन्दा पहिला काङ्ग्रेसका संस्थापक नेताहरूले प्रजातान्त्रिक आन्दोलनको चेतका साथमा समाज बदल्ने हो भनेर अगाडि बढ्नुभयो। ऐन मौकामा यी क्रममा त्यही बेलामा उहाँहरूलाई एउटा पार्टी चाहिन्छ, सङ्गठन चाहिन्छ भन्ने लाग्यो र नेपाली कङ्ग्रेस भन्ने पार्टी दुईवटा फरक फरक पार्टी पुरुषोत्तम दाइले चर्चा गरिसक्नुभयो, निर्माण भयो, जसले एकीकरण गरियो, एउटा राजनीतिक दल बनाइयो, यसको संरचना बनाइयो। तर त्योभन्दा धेरै अगाडिदेखि नै नेपाली एउटा आइडिया हो नि त, त्यसलाई हामीले छोटकरीमा स्वतन्त्रता र समानता भन्यौँ, शान्ति र भातृत्व भन्यौँ। बुझ्नका लागि हामीले आफ्नो पार्टीको माथिपट्टि राष्ट्रियता, लोकतन्त्र, समाजवाद भनेर भन्यौँ। तर पछिल्लो समयमा हामीले हेऱ्यौँ भने हामी को हौँ, यो आइडियाजले हामीलाई कस्तो खालको विश्वदृष्टि राख्नका निम्ति उत्प्रेरित गर्छ। हामी अहिले समाजमा जे देखिरहेका छौँ, हामी समाजमा देखिरहेका पात्रको बारेमा कुरा गर्छौँ, घटनाको बारेमा कुरा गर्छौँ, प्रवृत्तिको बारेमा कुरा गर्छौँ, तर त्यो सबै लक्षणहरू हुन्। त्यसको जरामा के छ, कारण के छ? आज हामी सरकारमा छौँ। अहिले भर्खर पनि चर्चा भयो, मिनेन दाइले चर्चा गर्नुभयो कि आजको दिनमा कुशासन एउटा नागरिकलाई ऱ्यान्डमली गएर कसैले भेट्यो भने नागरिक सबभन्दा बढी आजित केही कुराले भएको छ भने कुशासनले भएको छ। एउटा काण्ड सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। केही समय अगाडिसम्म एउटा काण्ड जताततै थियो, सुन काण्ड थियो, शरणार्थी काण्ड थियो, अब एनसेल काण्ड आयो। अब यो 5-7 दिन 10-12 दिन एनसेल काण्डको वरिपरि सबै देश घुम्छ। यो सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। यो काण्डहरू कुशासनसँग जोडिएको छ। कुशासन कि नियतसँग जोडिएको छ कि अयोग्यतासँग जोडिएको छ। शासन हामीले चलाइरहेका छौँ। सुशासन हाम्रो बाचा मात्र होइन, हामी त्यसकै निम्ति आएको जन्मिएको पार्टी पनि हो। त्यसैदेखि हामी सरकारमा भएको बेलामा, हाम्रो नियन्त्रणमा राजनीति भएको बेलामा, हामी सबैभन्दा प्रभावशाली भएको बेलामा, हाम्रो भनेको बाटोमा देश हिँडिरहेको बेलामा, हामी सरकार चलाइरहेको बेलामा कुशासनका यति धेरै घटनाहरू किन भइरहेका छन्, यति धेरै काण्डहरू किन भइरहेका छन्? यसको जरामा के छ, समस्या कहाँनिर छ, के कारणले गर्दा आएको छ? मलाई लाग्छ नेपाल पुकारले पात्र, घटना, प्रवृत्ति यो त अरू अरू पत्रिकामा आउँछ।
यसको जरामा पुग्नुपर्छ। कहाँनिर समस्याहरू भइरहेको छ यसका बारेमा चर्चा गर्नुपर्छ। अघि अर्को विषय मिनन दाइले उठाउनु भयो कि 2048 सालमा म रामशरण दाई र महेश दाईलाई सम्मान गर्दै, तर म त्यहाँ मात्र राख्दिनँ, म त्यो बेलाको नेता गिरिजाप्रसाद कोइरालालाई सम्झन्छु। त्यो बेला उहाँको नेतृत्वको सरकार थियो, किसुनजीको नेतृत्वको पार्टी थियो। त्यो बेलामा पार्टीले यत्रो ठुलो जोखिम उठाएर देशलाई एउटा बाटो देखाएको नि, आदरणीय पार्टी सभापति यहाँ हुनुहुन्छ, उहाँ सम्मिलित सरकार थियो। त्यो 48 सालको सरकारले एउटा बाटो नदेखाएको भए, एउटा निर्णय नगरेको भए, एउटा जोखिम नउठाएको भए नेपालको अर्थतन्त्रले एउटा बाटो पाउँदैन थियो। आज जे त्यति छौँ त्यसकै कारणले गर्दा छौँ। यो बिचमा धेरै कुरा गर्न सकिन्थ्यो, त्यसको बारेमा छुट्टै चर्चा गरौँला। आज हामी इकोनोमीको यत्रो धेरै कुरा गरिरहेका छौँ, ब्याङ्कको कुरा गरिरहेका छौँ, प्रत्येक दिन सहकारीको कुरा गरिरहेका छौँ। यति धेरै घटनाहरू छ, भर्खर उमाकान्त दाइले चर्चा गर्नुभयो, ती घटनाहरू भए, ती प्रवृत्तिहरू भए, अहिलेका मुद्दाहरू भए, ती कम महत्त्वपूर्ण छैनन्। तर मलाई लाग्छ यी त अरू विषय अरू अरू पत्र पत्रिकामा पनि आउँछ। नेपाल पुकार कहाँ पुग्नुपर्छ भने नेपाल पुकार चाहिँ 2080 सालमा फेरि एकपटक देशले एउटा ठुलो आर्थिक सुधारको प्रतीक्षा गरिरहेको बेलामा नेपाली कङ्ग्रेसले गर्ने त्यो आर्थिक सुधारको बाटो के हुन्छ, त्यो जोखिम के उठाउनुपर्छ, नेपाली कङ्ग्रेसको यसको इतिहासले, यसको सिद्धान्तले कस्तो जोखिम उठाउनुको लागि प्रेरित गर्छ, यसका बारेमा छलफल गर्नुपर्नेछ। प्रत्येक दिन समाचारहरू आउँछ, सानसानो सामाजिक घटनाको समाचार आउँछ। भर्खर हामीले नवराज विकलले न्याय पाएको अदालतको घटनाहरू हेऱ्यौँ। यस्ता थुप्रै थुप्रै विषय छन्। अहिले हामी महिला हिंसा सम्बन्धी यो अहिले त्यसका विरुद्धको अभियानकै क्रममा पनि छौँ। यही बिचमा थुप्रै कुराहरू आएका छन्, समाचारहरू आएका छन्। यी समाचारहरू भए यी अरू पत्रपत्रिकामा पढ्न पाइन्छ। तर नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रमा नेपाली सुविचारी ढङ्गबाट आफ्नो सम्पूर्ण सङ्कल्प पत्रहरूमा के भन्यो भने अब नेपाली कङ्ग्रेसले नेपाली समाजलाई डोर्याउने बाटो भनेको हामीलाई सम्पन्नता पनि चाहिन्छ, समृद्धि चाहिन्छ, हाम्रो धन बढ्नुपर्छ, तर हाम्रो राष्ट्रिय लक्ष्य भनेको समुन्नति हो भनेर भन्यो। त्यो समुन्नति भन्ने कन्सेप्ट किन ल्यायो, त्यो किन हो भनेर भन्यो? किनकि जुन समाजमा महिला हिंसा घट्दैन, जुन समाजमा जातीय छुवाछुत वा विभेद घट्दैन, त्यो समाजले सम्पन्नता प्राप्त गर्यो भने पनि त्यो समृद्धि होला। तर सम्पन्नता त्यतिखेर मात्रै समुन्नति हुन्छ जतिखेर त्यहाँभित्र यी विभेदका घटनाहरू पनि घट्दछन्। त्यसैले काङ्ग्रेस समृद्धिको पक्षमा होइन, काङ्ग्रेस समुन्नतिको पक्षमा छ, जहाँ उसले सबै जात जाति भाषाभाषी सबैको बराबर हक संरक्षण भएको देख्न चाहन्छ भनेर भन्यो। नेपाल पुकारले मलाई लाग्छ यस्तो आइडियाहरूको बारेमा कुराकानी गर्नुपर्छ र गर्छ भन्ने विश्वास छ। प्रारम्भ यहीँबाट गरेको छ, म धेरै लामो समय लिन्न र म आज धन्यवाद पनि दिन चाहन्छु। पहिलो यसले नेपाल बीपी साहित्य सम्मेलनले यसको विशेषाङ्क जस्तो बनाएको छ। लेखक सङ्घका साथीहरू यहाँ हुनुहुन्छ, म उहाँहरूलाई विशेष सम्झन चाहन्छु जसको कारणले गर्दा यो साहित्य सम्मेलन हामीले आयोजना गर्न सक्यौँ। एउटा कङ्ग्रेसको एउटा युवक साथी जसले नेपालकै एउटा नेता, स्थापित नेता, एउटा रेस्पेक्टेड लिडरले नै बीपी कोइरालाको बारेमा एउटा तुच्छ टिप्पणी गरिसके पछाडि यसको प्रत्युत्तर बोलेर होइन, काङ्ग्रेसको केन्द्रीय कार्यालयले काङ्ग्रेसको केन्द्रीय कार्यालयको प्राङ्गणमा बीपीको सम्मेलन, साहित्य सम्मेलन आयोजना गरेर दिनुपर्छ भनेर भनेको सुझावले सानो एउटा छलफलले हामीलाई प्रेरित गर्यो। त्यसबाट हामीले साहित्य सम्मेलन गर्ने कुराको अठोट गऱ्यौँ। त्यो साहित्य सम्मेलन भव्यतापूर्वक यहीँ सम्पन्न भयो तपाईँहरू सबैको सहभागितामा। र अहिले त्यो बीपी साहित्य सम्मेलनलाई अहिले हाम्रो यो नेपाल पुकारले पहिलो विशेषाङ्कको रूपमा यसले लिएर आएको छ। र यो मैले किन के अर्थमा यो जोडेको हो भने अघि मैले भनेको जस्तै बीपी साहित्य सम्मेलनको प्रयास पनि के थियो भने दैनिक हुने कुरा भइरहेको छ, सांसारिक कुरा भइरहेको छन्, पार्टी सरकार पार्टीका कामहरू भइरहेको छ, तर पार्टी त्योभन्दा फरक आइडिया हो भने आइडियाको बारेमा कुरा गर्नुपर्छ भनेर हामी कुराकानी गऱ्यौँ। यो बिचमा हाम्रो अरू पनि योजनाहरू थियो। हामी आदरणीय नेता मङ्गलादेवी सिंहको नाममा महिनाभरि हामीले महिलाको मुद्दामा चर्चा गर्ने भन्ने कुरा थियो हाम्रो। हामीले भूमि सम्बन्धी विषय छानेका थियौँ। आदरणीय राधाकृष्ण थारू नेतालाई सम्झँदै, भीमबहादुर दाईलाई सम्झँदै हामीले नेपालभित्र पहिचानको सम्बोधनको विषयलाई हामीले त्यसलाई सम्झने हाम्रो प्रयास थियो। तर यो बिचमा हाम्रो महासमितिको बैठक र महासमितिको बैठकभन्दा अगाडि हाम्रा जिल्ला सम्मेलन र प्रादेशिक सम्मेलनहरू सबै सक्ने भन्ने हाम्रो उद्देश्य। यो बिचमा जाजरकोटमा गएको भूकम्प, जाजरकोटको भूकम्पमा 1000 घर बनाउने भन्ने हाम्रो एउटा त्यसको सङ्कल्प, जसमा अहिले हामीले लुम्बिनी प्रदेशका सबै जिल्लाहरूलाई 26 गतेबाट दोस्रो चरणमा परिचालित गरेका छौँ। यी कुराले गर्दा हाम्रा केही कार्यक्रमहरू स्थगित भएका छन्। तर महासमितिको बैठक लगत्तै पछाडि हामीले क्यालेन्डरलाई रिभाइज गर्दैछौँ र त्यो नेपाल पुकारसँग जोडिन्छ। हामीले यसपछि गर्ने हाम्रो पहिलो भव्य कार्यक्रम भनेको हामी सुवर्ण शमशेर आर्थिक सम्मेलन, जुन हामीले अगाडि कार्तिकको थियो, त्यसलाई सुवर्ण शमशेरको जन्मजयन्तीमा फागुनमा सारेका छौँ। र यो कन्क्लेभ चाहिँ हामीले दुईजना विश्वविख्यात दुईजना अर्थशास्त्रीहरूलाई अहिले आमन्त्रण पहिलो प्रारम्भिक निम्तो पठाएका छौँ। हामी त होपफुल छौँ उहाँहरू नेपाल आउनुहुन्छ भनेर। जसरी अस्तिको पालोमा हामीले आनन्द कुमार प्रोफेसरलाई बोलाएर बीपी साहित्य सम्मेलनको बारेमा चर्चा गऱ्यौँ। योपटक हामी दुईजना हामी दुईजना अर्थशास्त्रीहरू जो एउटा दक्षिण एसियाका हुनुहुन्छ, एउटा ग्लोबली काम गर्नु अर्थशास्त्री हुनुहुन्छ, उहाँहरूलाई बोलाएका छौँ। हामी यसरी आइडियाजमा काम गर्न चाहन्छौँ, कुरा गर्न चाहन्छौँ, तर त्यसलाई बाहिर लगिदिने काम कसले गर्नुपर्छ भन्दा त्यसलाई नेपाल पुकारले गर्नुपर्छ। भोलिबाट ठ्याक्कै योभन्दा माथिको कोठामा नेपाली कङ्ग्रेसको एउटा राम्रो स्रोत केन्द्रको रूपमा काम गर्ने लाइब्रेरी बनाउने काम भोलिबाट प्रारम्भ हुँदैछ। हामी एक महिनामा लाइब्रेरी काम सक्छौँ, त्यो पनि यही उहाँहरूले नै यसलाई सञ्चालन गर्नुहुन्छ। र लाइब्रेरी केवल लाइब्रेरी मात्र होइन, त्यो लाइब्रेरीले मासिक प्रत्येक महिना एउटा छलफल श्रृङ्खला चलाउँछ। यसै गरिकन यो अहिले यहाँ भएर जस्तो हामीले पहिलो जस्तो उदाहरणको लागि हामी जस्तो अघि मिनेन दाइले भन्नुभयो, जस्तो हामी अब जलवायु परिवर्तन भनेर भन्यौँ, हामी दैनिक कुराकानी गर्दै गर्दा यी विषयको बारेमा हामी सोच्न भ्याउँदैनौँ, तर जलवायु परिवर्तनको विषयलाई नेपाली कङ्ग्रेसले कसरी हेर्छ, नेपाली कङ्ग्रेसको हामी जहाँ उभिएका छौँ वा हामी जो हौँ, हाम्रो आँखाले हेर्दै गर्दा जलवायु परिवर्तन हामी कसरी बुझ्छौँ भन्ने छलफल कहाँ गर्ने हो त? त्यसलाई लाइब्रेरीले आयोजना गर्छ, विभागले त्यसलाई संयोजन गर्छ, हामी यहाँ छलफल गर्छौँ, विज्ञहरू बोलाउँछौँ, कुराकानी गर्छौँ र हामी के चाहन्छौँ भने नेपाल पुकार त्यसपछि योसँग जोडिन्छ र जोडेर नेपाल पुकारले यस्ता विषयहरूलाई हाम्रो पार्टीको साथीहरूको बिचमा लिएर जान्छ। र मेरो अन्तिम अनुरोध छ, पार्टीको साथीहरूले जताततै जहिले पनि मौका पाएको बेलामा पार्टीमा छलफल भएन, कुराकानी भएन भनेर भन्नुभएको छ, त्यसलाई पनि म स्वीकार गर्छु, यसलाई थप बढाउँदै लिएर जानुपर्छ। तर हाम्रो तर्फबाट तपाईँले के स्वीकार गरिदिनुपर्छ भने पार्टीको साथीले पढ्नु पनि पर्छ, पार्टीको साथीले पढ्ने पनि गर्नु, पढ्ने कुरा चाहिँ कसैलाई दोष दिएर पाइँदैन, पढ्ने कुरा आफै पढ्ने हो, त्यो कसैले कसैलाई पढाइदिन सक्दैन, त्यो आफैले पढ्ने हो। पढ्ने कुराको हामीले त्यसलाई स्रोत सन्दर्भ सामग्री तयार गरिदिन सक्छौँ। आज नेपाल पुकारको यहाँ भर्खर तपाईँले लिनुभएको छ, मैले अहिले भर्खर मात्रै यहाँ चाहिँ प्रचार विभागलाई 1000 रुपियाँ यसको डेलिभरी शुल्क र 5000 रुपियाँ उहाँहरूलाई प्रकाशनको लागि लाग्ने खर्च भनेर 5000 रुपियाँ थपेर 6000 रुपियाँ राखेर मैले यसको सदस्यता लिएको छु। सभापतिले लिनुभएको छ, उपसभापतिले लिनुभएको छ। मेरो तपाईँहरू सबैलाई अनुरोध छ, यहाँबाट जाँदै गर्दा, आज फर्केर जाँदै गर्दा केन्द्रीय सदस्य साथीहरूले, मान्यज्यूहरू सबैले आज यसको सदस्यता लिएर एड्रेस दिएर अर्को पटकदेखि हाम्रो बारेमा कुराकानी हुँदैन, नेपाल पुकारको अङ्क 5 भएअनुसार यसको पृष्ठ यति भनेर गफ गर्ने गरिकन हामीले नेपाल पुकारको सदस्यता लिएर जान, नभए यो चलाउन सकिँदैन साथीहरू। पुरुषोत्तम दाइले भन्नुभएको जस्तै हामी अलि पछाडि यसलाई विज्ञापन नराखी चलाउन चाहन्छौँ, यसलाई हामी हाम्रो पार्टीको स्रोतबाट चलाउन चाहन्छौँ, तर पार्टीको स्रोतमा चाहिँ तपाईँहरू नै हो। आज यहाँसम्म आइदिनु भएको भनेकै रुचि भएको साथीहरू हो। रुचि भएको साथीहरूले लिँदैपछि त्यसपछि गएर योभन्दा अलिक कम रुचि भएको साथीहरूले थप रुचि बढ्दै जान्छ। त्यसैले तपाईँहरू सबैलाई अनुरोध गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
राम्ररी फुल्नका लागि अथवा राम्ररी फक्रनका लागि मल र जल चाहिन्छ। त्यस्तै गरेर कुनै पनि पार्टी फक्रनका लागि, कुनै पनि पार्टी आफ्नो लक्ष्य भेदन गर्नका लागि, लक्ष्यमा पुग्नका लागि पार्टीका लागि विचार चाहिन्छ। विचारहीन बनेपछि पार्टीहरू ओह्रालो लाग्ने गर्दछ। विचारले जब पार्टीभित्र विचारले ठाउँ पाउँछ, विचारको मन्थन बढी हुन्छ, तब मात्रै पार्टीहरू माथि उठ्ने गर्छ। जब पार्टीभित्र विचारहरू किनारा लाग्ने गर्दछन् र अरू नै चिजबिजले केन्द्रित हुने गर्दछ भने त्यतिखेर जुनसुकै पार्टी होस्, काङ्ग्रेस, एमाले, माओवादी आदि इत्यादि जे जे भन्नुहोस्, सबै पार्टीहरू ओह्रालो लाग्ने गर्दछ। यो कुरा हामीले बुझ्न आवश्यक छ। त्यसैले पनि होला आज प्रचार विभाग नेपाली काङ्ग्रेसको केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागले आज बीपी महोत्सव विशेषाङ्क, साहित्य विशेषाङ्कको रूपमा नेपाल पुकार यहाँ विमोचित भइसकेको अवस्था छ। म धन्यवाद दिन चाहन्छु प्रचार विभागका प्रमुख मिनबहादुर विश्वकर्मा लगायत यो नेपाल पुकार प्रकाशनका लागि अहोरात्र खट्नुहुने साथीहरूलाई प्रति म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो विचारको मन्थन सुरु भयो, विचारको बाटो फेरि नेपाली काङ्ग्रेसले अगाडि बढाउन थाल्यो। विचारविहीन त हुँदै होइन, तर पनि विचारलाई मैले अघि नै भने विचारविहीन कहिल्यै हुन सक्दैन कुनै पनि पार्टी, तर कहिलेकाहीँ यस्तो बेला पनि आउँछ विचारलाई किनारामा राखेर अर्कै बाटो कता केन्द्रित हुने पनि गर्दछ पार्टीहरूमा। त्यसैले त हामीले जन आकाङ्क्षाहरू समयमा ठिक ढङ्गबाट पुरा गर्न सक्दैनौँ, कुरो यही हो। आज त्यस कारणले गर्दाखेरि आज चाहिँ नि यो नेपाल पुकार वास्तवमा बीपी साहित्य महोत्सव विशेषाङ्कको रूपमा आएको छ भने अर्को आउँदै गर्दाखेरि निवेदन गर्न चाहन्छु, म मिनबहादुर विश्वकर्माजीको ध्यान आकर्षण गराउन चाहन्छु, साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि अर्को पटक अर्को अङ्क आउँदाखेरि त्यस्तै गरेर सुशासनको विशेषाङ्कको रूपमा तपाईँले लिएर आउन सक्नुपर्दछ। निवेदन गर्न चाहन्छु म। आज नेपालमा नेपाली राजनीतिमा सुशासनको खडेरी परेको छ। त्यस कारणले गर्दाखेरि अब नेपाललाई फेरि सुशासनमा फर्काउनको लागि, सुशासनको रोड म्यापमा ल्याउनको लागि, सुशासनको हाइवेमा नेपाललाई ल्याउनको लागि सुशासनको विशेषाङ्कको रूपमा अर्को अङ्क आउन सक्नुपर्दछ। हाम्रो हातमा पऱ्यो भने त्यो मुलुकका लागि, नेपाली काङ्ग्रेसका लागि मात्रै नभएर मुलुकका लागि फेरि एउटा वास्तवमा एउटा दिग्दर्शन बनेर आउने मात्रै होइन, त्यसले मुलुकलाई एउटा बाटो देखाउनेछ। र हामीले आज हामी दिक्क, एक प्रकारले दिक्क पनि भइसकेका छौँ। जति हेऱ्यो, जति सफा गर्न खोज्यो उति नै फोहोर, जति फाइल खोल्दै गयो उति नै फोहोर मात्रै देखिन्छ, अप्ठ्यारो छ नि त। त्यस कारणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसले लिने बाटोको सन्दर्भमा सुशासन नै हो। अहिले कता कता सुन्छु नि म कि मिसन 2084, तर म भन्छु मिसन सुशासन नै हो, मिसन समुन्नत नेपाल नै हो नेपाली काङ्ग्रेसका लागि। हामीले विचार प्रधान बनाएर लिएर जानु पर्यो नि त। चुनावमा जिताइदेऊ भन्ने मात्रै मिसन होइन हाम्रो। चुनावमा मलाई जिताइदिनुहोस् भन्ने मात्रै मिसन बोक्दाखेरि नै देश बिग्रिया छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि नेपाली राजनीतिमा जुन ढङ्गबाट विचार भन्दा पनि अरू नै चिज प्रधान बनेर आएका कारणले गर्दाखेरि पनि नेपाली राजनीतिमा कतै उथलपुथलका घटनाहरू, सानातिना झिल्काहरू पनि देखिन थालेका छन्। रोइलो गरेर हुँदैन, हामी सुध्रिन आवश्यक छ, आफू सुध्रिन आवश्यक छ, आफू बदलिन आवश्यक छ, काङ्ग्रेस बदल्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि कि हामीले वास्तवमा र हाम्रो ट्रेन्ड पनि बदल्न आवश्यक छ, हाम्रो संस्कार पनि बदल्न आवश्यक छ। नेपाली राजनीतिमा संसदीय पद्धतिमा देखिएको र बहुदलमा देखिएको एउटा डरलाग्दो संस्कार के बस्यो भन्दाखेरि, प्रवृत्ति के देखियो भन्दाखेरि, एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई गाली गर्नुभन्दा अरू केही पनि जानेनौँ हामीले। त्यो पनि अर्को गलत संस्कार हो भन्ने मलाई लाग्छ। हामीले एउटा पार्टीको नेताले अर्को पार्टीलाई गाली गरेर आफ्नो भाषण सिद्ध्याएका दिनहरू पनि प्रशस्त हामीले बितायौँ, त्यो अर्को गलत हो। हामीले अरू फरक झन्डा फरक पार्टी बोक्दैमा हामीले शत्रु देख्ने प्रवृत्ति फैलियो नेपाली राजनीतिमा, त्यो गलत हो। वास्तवमा हामीले हाम्रो सबै राजनीतिक दलहरूको, सबै राजनीतिक दलका नेताहरूको प्रमुख शत्रु, साझा शत्रु भनेको गरिबी हो, रोग हो, भोग हो, अशिक्षा हो, भ्रष्टाचार हो भनेर केन्द्रित गर्न सकेनौँ, साझा शत्रु पहिचान गर्न सकेनौँ, त्यो पनि हाम्रो गलत भयो, विगतमा गलत भयो। अब सुधारेर जाउँ न त। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको सन्दर्भमा अहिले नेपाल सरकारले जुन ढङ्गबाट एकपछि अर्को फाइल खोल्दै गयो, त्यसपछि फेरि अर्को ठुलो फेरि काण्ड आइपुग्छ हाम्रै अगाडि। फोहोरको डङ्गुर कति रहेछ कति, त्यो फोहोरको डङ्गुर सोर्दा सोर्दाखेरि हात नै गल्छ कि भन्ने भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि के, त्यही कारणले गर्दाखेरि पनि त हामीले अब चिन्ता गरेर होइन, चिन्तन गरेर अगाडि बढ्ने बेला हो। फेरि पनि चिन्ताले त आफैलाई मात्रै जलाउनु छ, चिन्ताले चितामा मात्रै पुर्याउने काम गर्छ। त्यसैले चिन्तन गर्ने हो, विचारको मन्थन गरेर अगाडि बढ्ने हो र नेपाली राजनीतिलाई शुद्धिकरण गर्ने हो। शुद्धिकरणको क्रममा चाहिँ आफूभित्रबाट शुद्धिकरण खोज्नुपर्दछ। मैले पटक पटक केन्द्रीय समितिमा भनेको छु र अहिले मन्त्रीको हैसियतमा रहँदाखेरि पनि मन्त्री परिषदमा पनि मैले आफ्नो कुराहरू सिधा सिधा कुरा रूपमा राखेको छु। त्यसो भएको कारणले गर्दाखेरि मलाई चिन्ता छैन। पद त आउँछ जान्छ नि। हाम्रो सद्य सभापतिज्यू 5 पल्ट प्रधानमन्त्री भइसक्नुभयो, पद त फेरि आउँदै होला, फेरि जाने पनि होला। म मन्त्री छु, फेरि गइहाल्छ यो पद। राम्ररी थाहा छ धनराज गुरुङको पद धेरै लामो समय रहन्न भने पनि राम्ररी थाहा छ। त्यस कारणले गर्दाखेरि पदमै जरो गाडेर बस्न आवश्यक छैन, तर राम्रो धेरै राम्रो लक्ष्य लिएर काम गर्दा गर्दै पनि फेरि आफूभित्रैबाट पनि कता कति असहयोग हो कि जस्तो अनुभूतिहरू हुन नपरोस्, यो पनि आजको दिनमा म यति निवेदन गर्न चाहेँ र फेरि पनि निवेदन गर्न चाहन्छु। हामी विचारले वास्तवमा माझिएर अघि बढौँ। विचारले नै हाम्रो पार्टीलाई फेरि जसरी बीपी कोइराला विचारसँगै हाम्रो आचरण पनि, विचार र आचरण ठिक ठाउँमा पुग्नुपर्दछ। त्यसैले हाम्रो विचार, त्यो विचारलाई माथि उठाउन लागि हाम्रो आचरण पनि ठिक हुनुपर्छ। हाम्रो आचरण फेरि बिग्रियो र विचार मात्रै ठिक बोकिरह्यौँ भने पनि त्यसलाई नेपाली जनताले मान्दैनन्, सिधा भाषामा भन्नुपर्छ। यति कुरा निवेदन गर्न चाहेँ र अन्तमा फेरि पनि श्रद्धेय मिन विश्वकर्माजी, तपाईँले विभाग सम्हालेपछि यति राम्रो काम गर्नुभयो भएको छ, थालनी गर्नुभयो र अरू विभागका प्रमुखहरूलाई पनि तपाईँले अब चाहिने यो एउटा उदाहरण बन्ने भयो। अरू संयोजकहरू, अरू विभागीय प्रमुखहरूलाई पनि अब कामबाट प्रतिस्पर्धा गर्ने खालको चाहिने मनस्थिति बनाइदिनु भएको छ। यसको लागि त तपाईँले लिड गर्नुभएको छ। यसको लागि पनि तपाईँप्रति आभार व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।